मान्छे पछि चेपेर मारिदियो।
कस्तो यसले एउटा ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको यो सामान्य कुरा होइन। यसले एकदमै धेरै जिम्मेवार, जितहारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस गर्छ।
जस्तो 84 कुर्नुपर्छ भन्ने त्यो एउटा सन्देश थियो, तपाईँले 82मै सुनामी ल्याइदिनु भयो। यो सुनामी भन्ने शब्द अहिले सर्वत्र चर्चामा पनि छ तपाईँको कारण होइन। यो सुनामी आउला भन्ने यो अहिले जुन रूपमा छ नि, अहिले पनि मतान्तरको हिसाबले तपाईँले अपेक्षा गर्नुभएको थियो?
होइन, तपाईँले अघिल्ला अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरेर नै पनि भनेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन एउटा डकुमेन्ट थियो त्योदेखि राष्ट्रिय भेलामा गरेका अभिव्यक्ति सबै कुराहरूले हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान त हुनैपर्छ नेतृत्वलाई। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु र नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइने नै हो। त्यस कारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान् कि, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सनु हुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे भए जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने र ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जानुभन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हुन्छ।
तपाईँ
मानिलियो त्यति सहज त छैन नि। रासोपाले जति बहुमत ल्यायो होइन, जति मतदाताहरूले हामी प्रतिक्रिया देखाएको मतसँगै खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेको छौँ मतदाताहरूले, त्यति सजिलो त छैन नि। यो त फलामको ढुङ्गा सभा जस्तो सरह छ, कसरी लैजान्छ?
सजिलो छैन, असम्भव पनि छैन।
असम्भव पनि छैन।
हामी यसलाई व्यवस्थित ढङ्गले सबैलाई यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि माथिएर होइन कि म तपाईँहरू मार्फत रासोपाका सम्पूर्ण अहिले विजयोन्मुख विजय भइरहनुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षीलाई होच्याउने, गाली गलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको मतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाह्यो भने खोज्न सक्छन्, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यस कारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ अलि बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के बताउन चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तबकाका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। हामी कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिलेदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छु। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ।
जस्तो मानिसहरू हजुरले एउटा
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो। अब
सहकारीको रकम फिर्ताको कुराहरू पनि थियो, तपाईँले बोल्नु भएको थियो। अनि युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान चाहिँ अब बहुमत पाइसकेपछि तपाईँले त्यो खालको चाहिँ लागू गर्नुहुन्छ, 100 दिनमै पुरा हुन्छ कि हुँदैन? मेन कुरा यो पनि छ।
रासोपाले आफ्नो बाचापत्र लेखेर बताएको छ, भनेर बताएको छ, बाचापत्रमा भएका कुरा त्यही बाचा हेरेर जनताले भोट दिएका भन्ने होइन। भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व हो, पुरा हुन्छ।
भनेपछि पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्न चाहनुहुन्छ।
सबैभन्दा एउटा यसमा अघि छलफल हुन बाँकी नै छ। हामीले के भनेको छौँ भने हामीले जे जे कुराहरू बाचापत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ। हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि, यो एउटा दुईवटा तपाईँलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व
बालेन शाह चाहिँ 5 वर्ष
मानिसहरू एउटा
जस्तो
प्रधानमन्त्री हो। अब के हो, 5
हो।
विभिन्न समयमा विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन।
वर्ष पक्का हो।
राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा किन अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ, तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित भएर, सम्हालिएर, सबैलाई सम्मान गर्दै, नमात्तिकन नआत्तिकन हामी काम अगाडि बढाउँछौँ। सबैलाई निर्धक्क हुन, निश्चिन्त हुन।
यो हजुरले प्रमुख प्रतिपक्ष अब छैन भन्नुभएको थियो नि, जुन रूपमा तपाईँले एउटा प्रश्न चाहिँ मतलब जनतासँग भोट माग्दै गर्दा भन्नुभएको छ कसैले पनि प्रमुख प्रतिपक्ष नराख्ने भन्नुभएको थियो, आज जनताले त्यही अनुसार मत दिएको छ। अब प्रमुख प्रतिपक्षका नेताहरू पनि छैनन् र प्रमुख प्रतिपक्ष देखिन्नन्, अब के हुन्छ? जनताले त्यो अनुसार तपाईँलाई दिएको मत अनुसार जनताले सुख पाउन सक्छन् यो देशमा?
मैले एउटा प्रश्न सोध्छु।
अब यस्तो जहिले पनि प्रतिपक्षमा नागरिकको भूमिका रहन्छ, मिडियाको भूमिका रहन्छ, नागरिक समाजको भूमिका रहन्छ। राजनीतिक दल पनि प्रतिपक्षमा छन्, नभएका होइन। सङ्ख्या अब हेरौँ, फाइनल आउनु बाँकी नै छ। यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा कोही प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन भन्ने होइन। हामीले जति ठुलो प्रतिपक्ष त को छ अहिले? नागरिकको यत्रो अपेक्षा हाम्रो लागि प्रतिपक्ष होइन, नागरिकले गरेको यत्रो आश हाम्रो प्रतिपक्ष होइन। आज हिजोसम्मको उहाँहरूले भोट खसाल्नुभयो, अब त आफूले खसालेको भोटको हिसाब माग्नुहुन्छ। त्यो हिसाब माग्ने चेतनशील जनता हाम्रो प्रतिपक्ष हो। हामी त्यो प्रतिपक्षको सम्मान पनि गर्छौँ र त्यो प्रतिपक्षलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्ने हामीले योजना बनाउँछौँ।
हजुर पहिला ग्यालेक्सी फोके टेलिभिजनमा हुनुहुन्थ्यो होइन, म चाहिँ ग्यालेक्सी फोकेमा हजुर निस्केपछि रिपोर्टिङ पनि गरेँ। मैले योभन्दा अगाडि धेरै पटक प्रश्न सोध्न पनि खोज्थेँ, साथीहरूले सोध सोध पनि भन्थे होइन, तर मैले अब तपाईँहरूलाई सोध्दैछु। मेरो 9-10 महिनाको स्यालेरी पनि आएको छैन ग्यालेक्सी फोकेको। रबि के अरे जीबी राई चाहिँ फरार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँले उहाँलाई पूर्ण रूपमा साहु बनाएर जानुभएको भन्ने कुरा छ। हाम्रो जुन स्यालेरी आउँछ कि आउँदैन, हामी जस्ता श्रमजीवी पत्रकारहरूले अब त्यो तलब पाउँछौँ कि पाउँदैन? रविजी, योभन्दा अगाडि मैले पटक पटक हजुरलाई सोध्न खोज्थेँ, तर
म ग्यालेक्सीमा हुँदा तपाईँले भन्नुभएको भए म हुँदा त महिनामा समयमै तलब थिएँ, मैले छोडेपछि पनि पाउनुपर्छ।
हजुर सकिसकेपछि प्रकाश सिग्देलसँग बोलिरहेको थियो।
तपाईँले मात्र होइन, सबैले श्रमजीवीहरू सबैले आफ्नो स्यालेरी पाउनुपर्ने हुन्छ। त्यो त तपाईँको अधिकारको कुरा हो।
अब जीबी राईलाई ल्याएर हाम्रो तलब दिने वातावरण यहाँले बनाइदिनुहुन्छ कि हुन्न?
अब ल्याए पनि नल्याए पनि तपाईँले पाउनुपर्ने अधिकार नै हो। यी अलग दुईटा अलग अलग जिम्मेवारी हुन्। ती सबै जिम्मेवारी पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ।
प्रकाश सिग्देलजी अहिले विदेशमा हुनुहुन्छ, उहाँलाई सुरेश खड्का ल्याउनु चाहिँ ल्याउनु।
धामी सरकारको कार्यदिशाबारे चाहिँ तपाईँको यो बिचमा हिजो र आजको बिचमा
आफ्ना मन मनमा लागेका प्रश्न जनतालाई अहिले हामी समय धन्यवाद।
रबि लामिछानेको कुराकानी सुनिहाल्नुभयो। उहाँले पत्रकारहरूसँग संयुक्त रूपमा आफ्ना जवाफहरू दिइसक्नु भएको छ। यहाँ बधाई पनि दिइरहेका छन्, यहाँका स्थानीयहरूले बधाई दिइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, रबि लामिछानेले अब बन्ने सरकारसँगै प्रतिपक्ष जनता नै रहेको भनिसकेका छन् र जनतालाई प्रतिपक्षको रूपमा भनिरहेका छन्। यहाँ हाम्रा यति बेला झन्डै 10,000 बढी नेपालीहरू हेरिरहनु भएको छ। आशिषजी के भन्नुहुन्छ, आज यो खुसीको क्षणमा हुनुहुन्छ, के भन्नुहुन्छ? भन्नु भन्नु। अब र्याट के को लागि हुन्छ यहाँ? अब किनकि सरकारमा जान्छ, अब तपाईँहरू त गरिरहन्छ होइन, जनताको पक्षमा तपाईँहरू हुनुहुन्छ कि प्रतिपक्षको रूपमा रहन्छ र्याट? होइन, मतलब जनताको पक्षमा भनेको, जनताको पक्षमा सरकारको चाहिँ भन्न खोजेँ। ओके, हस्, हाम्रो आशिषजी र्याटको संयोजक पनि हुनुहुन्छ, रबि लामिछानेको लागि निरन्तर सपोर्ट गर्नुभएको। यहाँ 10,000 बढी हाम्रा लालीगुराँस .com हेरेर बस्ने साथीहरू हुनुहुन्छ। अहिले प्रत्यक्ष प्रसारणमा हामी रबि लामिछाने भर्खर यहाँ विजयी भइसकेपछि विजय जुलुस नगर्ने तर यहाँ समर्थकहरूसँग चाहिँ रहने उहाँले बताइसक्नु भएको छ। यहाँ देखिरहनु भएको छ, यहाँ रबि लामिछाने यहाँबाट बाहिर निस्किँदै गर्दाको दृश्य यहाँ तपाईँले देखिरहनु भएको छ। रबि लामिछानेले प्रमाणपत्र ग्रहण गरिसके पश्चात उहाँ अब जनताको बीचमा जाँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ, तपाईँले सेयर गरिरहनु भएको छ, गर्दै रहनु होला। हामीलाई प्रत्यक्ष रूपमा रबि लामिछाने यहाँबाट बाहिर सिधै जनताको बीचमा जाने प्रयत्न गरिरहनु भएको छ। जनताको बीचमा रबि लामिछाने जाने प्रयत्न गरिरहनु भएको छ। दर्शकवृन्द, जनताको बीचमा जाने प्रयास गरिरहनु भएको छ। रबि लामिछाने यहाँबाट सिधै सिधै जनताको बीचमा
बालेनसँग भेटमा हजुर
प्रश्न सोधेपछि मलाई आउनु पऱ्यो नि त, होइन? मलाई आनन्द आयो नि, होइन? सोध्नुपर्छ नि जहिले पनि।
रबि लामिछाने यहाँबाट सिधै जाँदै हुनुहुन्छ। पत्रकारहरूसँगको यो पत्रकार सम्मेलन पश्चात यहाँबाट दर्शकवृन्द
अब यहाँबाट त भएन हजुर, यताबाट मिलेन।
यहाँ देखिरहनु भएको छ रवि लामिछाने तस्बिर लिइरहनु भएको छ। यहाँ तस्बिर लिने रबि लामिछाने, दर्शकवृन्द, रबि लामिछाने यहाँबाट तस्बिर लिँदै आफ्ना समर्थक तथा कार्यकर्ताहरूसँग देखिरहनु भएको छ। यहाँ उहाँले कुनै पनि पार्टी कार्यकर्ताहरूलाई गाली नगर्न र स्वस्थ लोकतन्त्रको भूमिका खेलिदिनका लागि आफ्ना कार्यकर्ताहरूलाई अनुरोध पनि गरेका छन् रबि लामिछानेले। तपाईँले सुनिहाल्नुभयो योभन्दा अगाडि पनि। दर्शकवृन्द, आज उहाँको यो विजय र्याली होइन, यो विजय धन्यवाद कार्यक्रम हो। उहाँले विजय र्याली नगर्ने भनिसक्नु भएको छ। देखिरहनु भएको छ यो दृश्यमा पनि।
रबि लामिछानेलाई यहाँ शुभकामना दिन, शुभेच्छा प्रकट गर्न समर्थकहरूको बाक्लो भिड छ। दर्शकवृन्द, तपाईँले यहाँबाट देखिसक्नु भएको छ, रबि लामिछानेले आफ्ना समर्थकहरूसँग बसेर यहाँबाट निस्किँदै हुनुहुन्छ। अहिले खुसियाली क्षण आफ्ना समर्थकहरूसँग व्यतीत गरिरहनु भएको छ। अब रबि लामिछाने यहाँबाट सिधै स्थलबाट बाहिर जाँदै हुनुहुन्छ। रबि लामिछाने अब सिधै उहाँले यति बेला आफ्ना समर्थकहरूलाई बाहिर भेट्ने कार्यक्रम छ, हामी तपाईँलाई देखाउँछौँ। हेर्दै गर्नुहोला लालीगुराँस.com सँगै नजिक रहनुहोला दर्शकवृन्द। झन्डै अहिले 5000 बढी दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ। हामी सिधै अब यहाँ समर्थकहरू बिच पुर्याउँदै हुनु गर्दाको यो दृश्य तपाईँलाई देखाउँछौँ। यति बेला दर्शकवृन्द, हाम्रा रबि लामिछाने जिताउन कमान्डरको भूमिका खेल्ने राजन गौतम हुनुहुन्छ। आज यो विजय हरेकचोटि रेकर्ड कायम गर्दै गर्दा कति खुसी हुनुहुन्छ?
म असाध्यै खुसी छु। आज हामी सबै साथीहरू जो यो निर्वाचनको क्रममा सहयोगी भूमिकामा रहनुभयो र आदरणीय मतदाता जसले हामीलाई विश्वास गर्नुभयो, यी सबैप्रति एकदम नतमस्तक भएर धन्यवाद दिँदै
जस्तो एउटा सङ्ख्या तपाईँले गरेको अङ्क नमिले पनि रबि लामिछानेको अङ्क चाहिँ बढ्छ भनेर चाहिँ मिल्यो होइन?
होइन मिल्यो। तर त्यसमा पनि मैले 1,71,900 मिलाउँदै गर्दाखेरि हामीले अनुमानित 1,10,000 मतको अपेक्षा गरेका थियौँ। मत खस्ने मत असाध्यै न्यून मत खसेका कारणले पनि हामीले चुनावमा प्रारम्भिक अनुमान हो, कहिले कहिले काहीँ हाँसो पनि लाग्छ, कोही बहुमतै आउँछ भनेर कुर्मिनीहरूको कुरा पनि त हामीले सुनेको थियौँ।
देखियो।
त्यस कारणले
ओके, अब सरकार बन्यो।
लगभग अब निश्चित प्राय जस्तो देखियो।
अब यो रबि लामिछानेको कमान्डर भनेर आज संसारभर को भनेर नि त चिन्न खोज्छ नि त। तपाईँ जस्तो व्यक्ति रबि लामिछानेलाई कमान्डर पाउनुभयो होइन, त्यो कमान्डरको भूमिका निर्वाह गर्दै गर्दा अब रबि लामिछानेलाई काठमाडौँ पठाउँदै हुनुहुन्छ। अब त्यहाँका जनताको विचारहरू, जनताको मागहरू पुरा हुन्छ नि यहाँ?
र तपाईँलाई भावी मेयरको समेतमा हेरिएको छ, भरतपुरको भावी मेयरको रूपमा समेत तपाईँलाई हेरिरहँदा राजन गौतम हिजो उद्योग वाणिज्य सङ्घमा पनि नयाँ छलङ एउटा रबि शैलीले आएको मान्छे थियो उद्योग वाणिज्य सङ्घमा, अहिले पनि त्यही हिसाबले अब फेरि मेयरमा आउँछ भनेको छन्, आउनुहुन्छ भने हुन्न के हो?
मेरो व्यक्तिगत भन्दा पनि पार्टी पङ्क्ति र मलाई र हाम्रो पार्टीलाई विश्वास गर्ने साथीहरूको विश्वासमा म कतिको खरो उत्रन सक्छु त्यो एउटा चुनौतीको कुरा हो। त्यो निश्चित रूपमा त्यो जिम्मेवारीको अवस्था आएका खण्डमा मैले त्यस विषयमा फेरि पनि विचार बनाउनु पर्ने हुन्छ। र अर्को कुरो अहिले हामीले यो जनअपेक्षा भनेको अहिले सबैभन्दा मैले व्यक्तिगत रूपमा र मेरो पार्टी पङ्क्तिप्रति मैले सधैँ भन्ने गरेको कुरा, यो देशमा बहुसङ्ख्यक मानिसहरू निम्न आय भएका छन् र हामी गरिबीको रेखामुनि छौँ। यो देशले विकास पाउनुपर्छ, गरिबले काम गरेर खान पाउनुपर्छ, परे खाने बाटो यो देशमा बन्नुपर्छ।
तयारी।
त्यो
हस्
बन्छ भन्ने हो, बन्छ भन्छ, बनेन भने के हुन्छ फेरि?
बनाउनु पर्ने कुरा बन्छ बन्छ बन्छ। अब यो कतिचोटि मैले बन्छ भन्नुपर्छ, त्यतिचोटि भन्छु र जति बेलासम्म बन्दैन त्यति बेलासम्म बनाउनको लागि म।
हस् हस्, thank you, all the best तपाईँलाई है त। तपाईँले देखिरहनु भएको छ दर्शकहरू यति धेरै छन्। म अब लाइभबाट बिदा हुनेछु। बाँकी भिडियो तपाईँले लालीगुराँस.com युट्युब मार्फत हेर्न पाउनुहुन्छ, फेसबुक मार्फत एकैछिनपछि आउनेछ। दर्शकवृन्द, यो समर्थकहरूको भिड हो, हामी यहाँबाट बाहिर जाने तयारी गर्दैछौँ।
अब के छ यता राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला कि श्रम संस्कृति पार्टी?
त्यो त सरस्वती हेर्दाखेरि आफ्नो क्षेत्र हुन्छ। सायद मेरो विचारमा पूर्व क्षेत्रमा चाहिँ श्रम संस्कृति हर्क साम्पाङ नै उहाँकै पार्टीले केही गर्ला, बाजी मार्ला जस्तो देखिन्छ। र रास्वपाले चाहिँ तपाईँको यो काठमाडौँ क्षेत्रमा चाहिँ अलिकति केही गर्ला जस्तो चाहिँ देखेको अवस्था हो होइन। त्यसले गर्दाखेरि अब उहाँ भाइ अब माटो लिएर आउनुभएको छ होइन। त्यसले गर्दाखेरि अब के छ, अब एनालाइसिस गर्नुभएको होला नि त।
यस्तो हो दाजु, कस्तो हुन्छ भन्दाखेरि हामी अहिलेसम्म के का लागि राजनीति गरिरहेछौँ होइन। राजनीतिक भनेको के हो भन्ने कुरा पहिला हामीले जान्नु पर्दछ। खासमा अहिलेसम्म चाहिँ होला अब कसैलाई केही स्वार्थ होला, स्वार्थ हिसाबले नै कति हाम्रो पार्टीहरू अगाडि बढिरहेको पनि म देख्छु। जस्तै हाम्रो राजसभामा होइन तपाईँको काण्डै काण्ड बोकेको हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ। हाम्रो एउटा नेपाली जनताको दुश्मन भनेको भ्रष्टाचार, अनि भ्रष्टाचारलाई धेरै पहिलादेखि निर्मूल गर्छु निर्मूल गर्छु भन्दै धेरैले रोके होइन, भ्रष्टाचारको विरोधमा भनेर गरे, तर उनीहरू आफै नै भ्रष्टाचार मौलाइरहे होइन। यसको असर चाहिँ हामी जस्ता सोझा सादा जनताले भोग्नुपर्ने होइन। अनि तपाईँको त्यत्तिकै भ्रष्टाचार भएको भएकै खालि भ्रष्टाचारको विरोध गर्छु भने आफै गर्ने। अस्ति हेर्नुभयो नि त आन्दोलनमा 23 र 24 गते, 23 गते हामी आन्दोलनमा गयौँ भ्रष्टाचारको विरोधमा, तर 24 गते चाहिँ 23 गते हामी म जस्ता धेरै युवा साथीहरू पनि मारिए, यहाँलाई सबैलाई थाहा छँदैछ। अनि 24 गते चाहिँ फेरि हामीले लखेट्यौँ। अनि त्यस्ता लखेटिसकेको पार्टीहरूका कुनै साथीहरू फेरि आउँदैछन्, त्यस्तालाई नेपाली जनताले अब चाहिँ कारवाही गर्छ। हाम्रो श्रम संस्कृति पनि, हाम्रो श्रम संस्कृति पार्टी पनि त्यसकै लागि भनेर लागि परेको छ पूर्वदेखि पश्चिम महाकालीसम्म। किनभने अब हामीले सरकारको मुख ताकेर पनि हुन्न, एक त रित्ताइसके, विदेशी ऋणहरूले खत्तम बनाइसके, अनि हामी जस्तो एउटा युवाहरू चाहिँ खालि विदेश उड्नुपर्ने होइन। त्यसका लागि हामीले अलिकति श्रम संस्कृति, श्रमबाट नै, त्यसैभरि चलिरहेको श्रमबाट नै हामीले देशको एउटा समृद्धिको बाटोमा चाहिँ पुर्याउन सक्छौँ। जहाँसम्म मैले त्यो भनेको मात्रै होइन, नेपाली सारा जनताले भनेको छ। र अर्को कुरा भनेको हाम्रो धेरै नेपाली जनता शिक्षित पनि भइसकेको कारणले गर्दाखेरि होला केही केही मात्रामा पार्टीहरू तपाईँको अहिले पनि अब आफ्नोलाई हेरिरहेको होला, तर अब नेपाली जनताले त्यो गर्दैन। हाम्रोलाई होइन राम्रोलाई नै जहिले पनि छान्छ, गफ गर्ने पार्टीलाई होइन काम गर्ने पार्टीलाई छान्छ होइन। अब त्यसमा अब रासपाको त के छ थाहा भएन। रासपा जहाँसम्म मलाई लाग्छ भन्न त नमिल्ने हो होइन, अब नेपाली जनताले विचार गरिराखेको छ। त्यसबाट पनि अब हाम्रो साथीहरू श्रममा नै धेरैजना जोडिराख्नु भएको पनि छ है।
म रोकेँ तपाईँलाई एकछिन।
हजुर
तपाईँको पार्टी झन्डा नभएको पार्टी यता करार पत्र लिएर आएको छ, बाचा पत्र लिएर आएको छ। अब तपाईँहरूले केही पनि लिएर आउनु भएको छैन, एउटा झन्डा पनि नभएको पार्टीसँग अब रासपाले सिँगुरे खेल्दाखेरि तपाईँहरू कहाँ पुग्नु होला?
हजुर। यस्तो हो सर, हाम्रो झन्डा किन बनाइएन भने नि, हाम्रो देशमा अहिले गरिबीको रेखामुनि अझै पनि छ, हामीलाई सबैलाई अवगतै छ, त्यो मैले भनिराख्नु पर्दैन। हामी मर्दाखेरि एउटा कात्रो ओढ्ने पैसा हुँदैन हामीलाई होइन, अनि त्यो लाखौँ नेपाली जनताको पैसा त जाने हो होइन, हाम्रै पैसा त जाने हो। त हामीले त्यो कात्रो किन्ने पैसा नहुने जनताको चाहिँ त्यो एउटा झन्डा किनेर दुनियाँदारी गर्न त्यो हामीले रुचाउँदैन, नेपाली जनताले त्यो मानेको राखेको पनि छैन, त्यसो बुझौँ।
अब रासपालाई प्रश्न, अब उहाँले भन्नुभयो जस्तै झन्डा, एउटा झन्डा भन्दा पनि एउटा लासलाई छोप्नको लागि बरु कात्रोको व्यवस्था गरौँ, अर्थात् त्यो झन्डा किन्ने पैसाले चाहिँ जसको मृत्यु हुँदाखेरि कात्रो पुग्दैन उनलाई सहयोग गरौँ भन्ने खालको मनसायले झन्डा नबनाएको भन्नुहुन्छ। तपाईँहरू चाहिँ घरबाट निक्लिएकोदेखि सारी नै पुग्ने गरी झन्डै झन्डा लिएर हिँड्नुहुन्छ, के हो खास?
त्यो त गर्दाखेरि आफ्नो नेचर आफ्नो ऊ हो होइन। त्यसले गर्दाखेरि उहाँले भनेको जस्तो अब भ्रष्टाचार निर्मूल गर्नुपर्छ, भाषण इत्यादि गर्ने जुन पार्टीले पनि ठोकेकै हुन्छ होइन। म के भन्छ एउटा जनतालाई चाहिँ आश्वासन दिनुलाई उ गर्नुलाई हरेक कुरा चाहिँ त्यो स्टेजमा गएर भाषण ठोके जस्तो चाहिँ सजिलो हुँदैन। र त्यसले गर्दाखेरि म अब हर्क साम्पाङको समर्थन पनि हो होइन। र कुनै कुनै कुरामा चाहिँ मैले विरोध गरिराखेको अवस्था हो, किनकि अब राजनीतिकमा भिजिसकेपछि होइन, एउटा राजनीतिकमा आबद्ध भइसकेपछि एउटा भन्छन् नि त अब विदेशी कुटनीति गर्नु सक्दैन भनेर भन्छन् नि, कुटनीति चाहिँ गर्नै पर्छ होइन। नेपालभित्र पनि बसेर पनि गर्नुपर्छ। अरूलाई टोल बनाउने विभिन्न के भन्छ त्यो कन्टेन्ट बनाउँदै हाल्ने होइन, त्यो विभिन्न चाहिँ सामाजिक सञ्जालमा छाइदिने, तुरुन्तै विदिन रिप्लाई दिने, त्यो चाहिँ गलत हो। म चाहिँ त्यो गलत भन्छु, त्यो चाहिँ नहोस्। एउटा राजनीति गर्ने मान्छेले, देश चलाउने मान्छेले कुटनीति खेल्नै पर्छ, जनताको भावना बुझ्नै पर्छ र त्यो पार्टीभित्र पनि आबद्ध हुनुपर्छ। कि त निर्विरोध चाहिँ एउटा हिजोको दिन जस्तो चाहिँ एकलौटी चाहिँ ढलाएर सरकार सट्टा कब्जा गर्नु पर्यो त्यसरी चलाउनुलाई। तर त्यो पार्टीगत स्वतन्त्रमा पनि आइसके उभिसकेपछि त्यो हिसाबले कुनै हालतमा हुँदै हुँदैन क्या। त्यो चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको पार्टीको नेतालाई सजेसन पनि दिनु होला होइन।
दाजु हजुर दाजु तपाईँको कुरा मैले ठ्याक्कै काटेँ ल, सुन्नु न, मैले काटेँ।
जस्तो कि होइन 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 रासोपामा जुन हिसाबले अहिले
रासोपामा त झन् साइबर सेनै छ भन्छ त
कुटनीति भनेको त्यही हो, कुटनीति खेलाउँदैछ, उ गर्दैछ, देशले अब देश हल्लाउनु परेन, देश चलाउनु परेन होइन, त्यो कुरा हो नि त होइन।
हो। अनि दुनियाँलाई गाली यस्तो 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 तपाईँले भन्नु,
म हर्क साम्पाङको बारम्बार भन्छु, म विरोधी चाहिँ होइन, समर्थन गर्छु, तर समर्थन गर्दा गर्दै पनि कुनै कुरामा चाहिँ अब स्ट्याटस लेख्ने, हरेक कुराहरू चाहिँ यो गर्ने होइन, त्यो चाहिँ एकदम गलत हो। त्यो त कस्तो हुन्छ भने त्यो त घरभित्रको मात्र पऱ्यो नि त, घर बाहिरको पनि ढाक्नुपर्छ क्या।
रासोपाले के का लागि चाहिँ अहिले रासोपाले सुन्नु, रासोपाले नि
घर बाहिरको पनि रासोपादेखि चाहिँ एमाले होस् काङ्ग्रेस समावेश गराउनु पर्यो भन्ने हो क्या मेरो उद्देश्य चाहिँ।
यस्तो यस्तो दाजु यस्तो सुन्नु सुन्नु, तपाईँको कुरा म ठ्याक्कै रोक्छु, एकछिन एकछिन मैले बुझेँ, एकछिन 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 दाजु एकछिन।
राजनीति गर्नुपर्छ, त्यो गर्यो भने देश त ल ल भन्
रासोपाले नि के का लागि राजनीति गर्यो त? तपाईँको जस्तै जनताको लागि गर्यो भने अहिले जनता मारमा परिरहेको छ, सहकारी काण्ड कहाँ पुर्यायो त्यहाँ?
होला आफ्नो
अनि अर्को कुरो अहिले भर्खरै चाहिँ तपाईँको रासोपा नै मुछिरहेको छ त, यहाँनिर हाम्रो राष्ट्रिय सेना दिवसमा बुट बडक बडक बजारेको त
त्यो त त्यो के भन्छ सहकारी काण्ड भनेको झिँगा टाउको जस्तो हो क्या। अरू अरू के व्हाइट काण्डदेखि लिएर चाहिँ हरेक कुरा चाहिँ घोटाला गरेका छैनन्, त्यस्ता कुराहरू चाहिँ त्यो चाहिँ ओकालो गर्नु हो त्यस्तो
नेपाली हो। त्यसकै विरोधमा श्रम क्रान्ति हुँदैछ दाजु, श्रम क्रान्ति त्यसकै विरोधमा हुँदैछ।
होइन। यो हिसाब हो गर्नु आफ्नो ठाउँमा, त्यो हिसाबले चाहिँ हुँदैन भनेको। घरभित्रको मात्र सम्हालेर हुँदैन, घर बाहिरको पनि सम्हाल्नुपर्छ भन्ने कुरा हो क्या।
अब यस्ता झिना मसिना कुराहरूलाई नेपाली जनताले माफी कहिले पनि दिँदैन, माफी कहिले पनि दिँदैन
हर्क साम्पाङज्यूलाई मैले एक दिन कुनै बेला म भेटेँ पनि त्यो म यो आवाज बुलन्द राखेको छ उहाँलाई भन्छु होइन, भन्छु।
भन्नुहोस्। तर झुटो झुटो चाहिँ नि दाजु,
र तपाईँहरूले एउटा त्यो होइन माटोमा लाग्नु, श्रम संस्कृतिमा लाग्नुपर्छ। म पनि श्रमदाता नै श्रम गर्ने मान्छे होइन, श्रम बेकार खानु पाउँदैन होइन।
झुटो कहिले पनि नेपाली जनताले मान्दैन। यति कुरा याद गर्नु, झुटो कुरा कहिले पनि नेपाली जनताले अब सहँदैन। तितो अलिकति होइन, तपाईँको सत्य चाहिँ अलिकति तितो हुन्छ होला त्यो।
ए भाइ, त्यो भाषण त त्यस्तो भाषण त त्यस्तो भाषण त मैले जन्मैदेखि जन्मेपछि लगभग 10-12 वर्षदेखि सुन्दै आइरहेको हरेक पार्टीको श्रम होइन।
तर हामीले त भाषणमा त गरेको छैन दाजु, श्रम गरेको छौँ, क्रान्ति गरिरहेको छौँ अहिलेसम्म पनि तपाईँहरूले देखिराख्नु भएको छ त।
त्यसले गर्दाखेरि त्यस्तो त्यसले गर्दा होइन
नेपालको पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म श्रमको लहर त चलिरहेछ नि
अहिलेको उम्मेदवारहरू हेर्नुभएको छ नि होइन, नाटक देखाएर गाई जात्रा देखाएर देख्नुभएको छ नि।
हजुर। हो, त्यो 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 श्रम
राजनीतिमा र थाहा नहुने मान्छेहरू पनि उम्मेदवार उठेका छन्, त्यो हेरेको छन् छन् श्रम संस्कृति पार्टीमा पनि छन्, अरू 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 पार्टीमा पनि छन् क्या होइन।
संस्कृति पार्टीबाट त्यो नाटक लहर देखाएको छैन, त्यसलाई तुरुन्त कारबाही गर्छ हो, अरूमा होला।
एजेन्डा के हो?
तर
एजेन्डा बोकेर के आउनुभएको छ भन्दाखेरि भन्नै नसक्ने उम्मेदवारहरू छन्।
हो श्रम संस्कृति पार्टीमा त्यो छैन दाजु,
कस्तो कुरा हो यार होइन। बल्ल बल्ल उम्मेदवार उठेका छन्, उ गरेका छन्। कोही के भन्छ सूर्यबहादुर थापाको के अरे सूर्य थापा कि के समथिङ छ नि, अघिनामाथि यस्तो ठाडो खुट्टा लगाएर चाहिँ मकै भुटी भुटिराखेको हुन्छ।
हामी चिन्दैनौँ त्यस्तालाई, नेपाली जनताले छान्छन् दाजु।
अनि के भन्छ ऊ ऋषि धमलाजी उता गएर चाहिँ म के भन्छ शिक्षा स्वास्थ्य म निःशुल्क आउँछु, निःशुल्क के भन्छ गर्छु भनेर हिँडिरहेछन् होइन होइन।
नेपाली जनता यति सोझो छैनन् होइन। ल तपाईँको कुरा मैले काटेँ। यति कुरा हर्क साम्पाङले नराम्रो गलत गरेको हो भने विदेशदेखि लहरै होइन एउटा भोट दिनको लागि आउँदैछ त।
त्यस्ता त्यस्ता छ, त्यस्ता त्यस्ता गरेका छन्।
अरू अहिलेसम्म हाम्रो अहिलेसम्मको हाम्रो नेताहरू विदेश जाँदाखेरि नेपालको पैसा रित्ताउँदै जान्छन्, तर हाम्रो हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङले त युके जाँदाखेरि ल्याउनु भयो त, धरामा ल्याउनु भएन। हो त्यस्तोलाई राम्रोलाई हामीले अब छान्ने हो।
त्यो गर्यो
तपाईँहरू जस्तो पिछा लागेर गफ गर्नेको पिछा लागेर नेपाली यहाँ
त्यो एउटा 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 अब ऊ एउटा जातीय हिसाबले एउटा मङ्गोल भएको कारणले सपोर्ट गरेका छन् र उ गरेका छन्, आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा छ होइन।
यो म तपाईँलाई त्यो पनि म तपाईँलाई अहिले भर्खरै मैले त्यो तपाईँको कुरा सबै क्लियर गराइदिन्छु।
तर सबै कुरा राम्रो गरिरहेछन्, उ गरिरहेछन् क्या।
एकछिन सुन्नु, एकछिन सुन्नु, एकछिन।
मेरो कुरा सुन न भाइ, या मेरो कुरा सुन न यार।
त्यो जातीय हिसाब भनेको, या सुन्नु, जातीय हिसाब भनेको जसले जातीय भन्छ नि उसले निकालेको हो, तर श्रम संस्कृति पार्टीको भिजनमा त्यो कहीँ पनि लेखेको छैन।
अहिले पनि टोल बनाइरहेछ।
तपाईँको दाबाको साथ निकालेर देखाउनुहोस्।
ल ल सरस्वती, म भ्रममा परिरहेको छु, म भ्रममा परिरहेको छु, आँखामा पट्टी बाँध्नु तपाईँको त्यो के भन्छ तपाईँको श्रम संस्कृतिको एजेन्डा ल भन्नुहोस् त, भन्नुहोस् न मलाई, ल भन्नुहोस् त एजेन्डा के हो?
जातीय द्वन्द्व गराउने, जसले जातीय द्वन्द्व गरायो नि, जातीय द्वन्द्व हो तपाईँहरूले विरोध गराउनु भएको हो, तपाईँहरूले विरोध गराउनु भएको, तपाईँको श्रम संस्कृति पार्टीले कहिले पनि गरेको छैन।
ए अँ अँ अँ
श्रम क्रान्ति गर्ने, देशलाई होइन, देशलाई एकदमै चाँडै समृद्धिको बाटोमा लाने, अनि युवा बेरोजगार, एउटा हाम्रो युवा विदेशी पलायन रोक्ने पहिलो प्राथमिकता है।
समिति अँ अँ अँ
त्यसपछि उद्योग कल कारखाना जति बन्द भएको छन् नि तिनीहरूलाई खुलाउँदै जाने। एउटा हाम्रो भनेको हाम्रो देश नेपाल, तपाईँ एकछिन सुन्नु, हाम्रो देश नेपाल भनेको सम्भावनाले बोकेको एउटा देश हो है। युवाहरू विदेशिनु पर्दैन, बरु विदेशबाट झ्यामका झ्याम तपाईँको एउटा विदेशी कामदारहरू ल्याउनु पर्ने देश हो यो है। तपाईँको हिमाल हाम्रो सगरमाथा चिन्नुहुन्छ नि, हो सगरमाथाको एउटा पानी मात्रै बेचे पनि नेपाल धेरै अर्थतन्त्रमा धेरै माथि पुग्छ क्या होइन। तराईको जग्गाहरू तपाईँले मेचीदेखि पश्चिमको महाकालीसम्म हेर्नुहोस् त, पुरै खाली छैन। हाम्रो त्यो सरकारी जग्गाहरूमा हामी एउटा टमाटरको लागि खालि छिमेकी राष्ट्रहरूको ढुकुटी राख्छौँ होइन, छिमेकी राष्ट्रको हामी हात हेर्छौँ होइन, त्यो हामीले पर्छ पर्दैन नि। त्यसमा चाहिँ सरकारले केही नीति लिएर केही साथीहरूलाई रोजगार दिएर त्यहीँ लगानी गर्यो भने त्यहीँबाट फाइदा हुन्छ, त्यहीँबाट हामी बिस्तारै जाँदैनौँ र।
सबैको योजना एजेन्डा त्यही हो, सबैको एजेन्डा। तर सबैलाई
तर काम गरेर देखाउँछ श्रम संस्कृति पार्टीले, अरू जस्तो कुरा मात्रै गर्दैन, गरेर देखाइ पनि राखेको छ।
पार्टीहरू चाहिँ आबद्ध भएर होइन, आबद्ध भएर घरभित्रकोलाई पनि मिलाउन सक्ने, बाहिरको पनि मिलाउन सक्ने क्षमता भएको
त्यो श्रम संस्कृति पार्टीले मात्रै गर्छ, अरूले गर्दैन दाजु।
कसरी गर्छ? कसरी त्यो एउटा केही गर्नु छ लेख्नु भएको छैन होइन होइन, ए केही कुरा सुन्नु पाएको छैन, एक सेकेन्डमा स्टाटस लेख्ने मान्छेले त्यसले मात्र हुन्छ।
गरिरहेछ त। सुन्नु,
कुटनीति गर्नु पऱ्यो क्या, कुटनीति गर्नु सक्नु पऱ्यो, समावेश गराउनु सक्नु पऱ्यो।
हेर्नु हेर्नु, अरूले पनि त
अब हर्क साम्पाङ जस्तै अरू पनि अरू पार्टीहरू छन् नि, रासोपा, एमाले, काङ्ग्रेस, बुढाखाराहरू,
हामी त आफै लेख्छौँ, काम गर्छौँ, आफै लेख्छौँ, तर साइबर सेना त हामी पाल्दैनौँ नि त, साइबर सेना त पाल्दैनौँ नि त।
यङहरू होइन। त्यो त मान्छेको नजरमा धेरै गिरेको छ नि, पब्लिकहरूको नजरमा गिरेको छ नि त होइन होइन, त्यस्तो हो नि त।
हो, त्यो सबै नेपाली जनताले छुट्याउँछ। अब म जस्तो युवा सक्षम एउटा युवा एउटा नेपाली जनताले छुट्याउँछ।
त्यसले गर्दाखेरि भाषण ठोक्नु अनि स्टेजमा गएर मिठास हुन्छ, तर काम गर्ने कुरामा एकदम गाह्रो छ।
हो, नेपाली जनताले छुट्याइसकेको छ यो।
त्यो चाहिँ होइन, त्यो चाहिँ गर्नुहोस्। त्यो कुरा चाहिँ दुई तिनवटा चाहिँ आफ्नो गल्ती रियलाइज गरेर हर्क साम्पाङज्यूले त्यो छोड्यो भने ऊ चाहिँ फेरि माथि एकैचोटि सगरमाथाको चुचुरोमा पुग्छ है। त्यो चाहिँ थाहा भएकै कुरो हो, थाहा भएकै कुरा।
हेर्नु त,
तर अरूलाई पेल्ने जलाउने त्यो चाहिँ नगर्नु क्या।
गलत
कुटनीति खेल्ने, राजनीति गर्ने गर्ने भित्रबाटै गर्ने,
हो, त्यो गराएको छैन, त्यो गराएको छैन। हामीले कसैले पनि, हाम्रो श्रम पिताले पनि गर्नुभएको छैन, गरेको छैन।
किन डोमिनेट गर्ने, किन उ गर्ने होइन, किन गर्दैन?
त्यो गर्ने भन्ने तपाईँहरूले गर्नु भएको हो, तपाईँहरूले कुरा निकाल्नु भएको हो,
अहिले स्टार्ट हेर्नु न होइन। मलाई तपाईँहरू भन्ने कुरा नगर्नुहोस्, मेरो पनि हो, मेरो पनि हो समर्थन मेरो पनि।
हो तपाईँहरूले त्यो कुरा निकाल्नु भएको हो।
नहाँस्नुहोस्, हाँस्दैमा केही हुनेवाला, नहाँस्नु नहाँस्नु।
यहाँ कसैले
त्यसले गर्दाखेरि अहिलेको उम्मेदवारहरू हेर्न, फेसन एउटा बुम बोकेका पनि उम्मेदवार भएको छन्, एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ के भन्छ ऊ सामाजिक कार्यक्रम काम पनि गरेका छन्, त्यो पनि उठेका छन्।
पनि यहाँ डिबेट गरेको छैन हाम्रो माझमा।
त्यस्ता बुझेका मान्छेहरूले चाहिँ उम्मेदवारमा उठ्नुपर्छ क्या, बुझ्नुभयो नि? यिनीहरू बुझ्नुभयो कि भएन? त्यस्ता मान्छे चाहिँ उठ्नुपर्छ क्या, राजनीतिक कुरा बुझेका चाहिँ उठ्नुपर्छ, तब देश उँभो लाग्छ होइन।
हो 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 हो, त्यही भएर होइन। अनि कोही भारी बोक्दैछन् दुई चार दिनका लागि होइन, आफ्नो ठाउँ छोडेर गरिरहेछ।
हो, भारी बोक्दैछन्, कोहीमा गरेछन्, के ढङ्ग उम्मेदवारहरू महाकलाकार आफ्नो पार्टीभित्रै पनि एलायन्स भएको होला नि, बल्ल बल्ल घट परेछ, बल्ल घट परेछ
कलाकार हो, कलाकारले त्यही त कलाकार, तर कलाकारले श्रम संस्कृति पार्टीले उम्मेदवार कहीँ पनि दिएको छैन। जो गर्छ नि उसैलाई मात्रै दिएको छ।
यस्तो।
तपाईँहरूलाई एजेन्डाहरू हेर्नु नै क्या हो, हाम्रो श्रम संस्कृति पार्टीबाट जो जसले उम्मेदवार जितेर गयो नि, त्यो उम्मेदवारलाई छान्दै मन्त्री बनाउँदैन, उसको क्षमता अनुसारले ऊ त्यो फिल्डमा विज्ञ छ कि छैन, त्यो मन्त्रालयमा विज्ञ छ कि छैन, त्यो हेरेर मात्रै मन्त्री बनाउँछ।
ल हस्, धन्यवाद। 25 मिनट भयो।
ए हस् हस्। आहा।